दर्शकवृन्द नमस्कार, तपाईहरुमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, देउबाको घरमा जलेको पैसादेखि बीबीसीको भिडियोसम्मको चर्चा आखिर के हो त, आउनुहोस् यसमा विशेष रिपोर्टबाट। दर्शकवृन्द, नेपाली काङ्ग्रेस केन्द्रीय समिति बैठकमा नेताहरूले बोल्ने क्रम जारी छ। शुक्रबारदेखि जारी बैठकमा हालसम्म 37 जना नेताले आफ्नो भनाइराखेका छन्। बैठकमा बोल्ने प्रत्येक केन्द्रीय सदस्यलाई 5 मिनटको समय दिएको छ। दर्शकवृन्द, बैठकमा नेताहरूले सभापति गगन थापाको राजीनामादेखि चुनाव पराजयसम्मको विषयमा आफ्ना धारणा राखेका छन्। यसैगरी पूर्व सभापति शेरबहादुर देउवा र नेता दीपक खड्काको घरमा जेनजी आन्दोलनका क्रममा जलेको पैसाको विषयमा समेत नेताहरूले बैठकमा कुरा उठाएका छन्। एक केन्द्रीय सदस्यले दिएको जानकारी अनुसार बैठकमा नेता प्रेमबहादुर खड्काले सभापति थापाले दिएको राजीनामा विधान बमोजिम ठिक रहेको र विधान अनुसार नै अस्वीकृत गर्नुपर्ने बताए। दर्शकवृन्द, सभापतिको राजीनामा ठिक हो, तर विधान अनुसार स्वीकृत गर्नुपर्छ। आजै सभापतिलाई राजीनामाबाट रिलिज गर्नुपर्छ, अस्वीकृत गर्नुपर्छ, बैठकमा उनको भनाइरहेको छ। यस्तै नेता विजय सवारले पनि सभापति थापाको राजीनामा अस्वीकृत गर्नुपर्ने बताएका छन्। सभापति राजीनामा इथिकल रूपमा दिनुभयो, यसमा सम्मान छ, तर हामीले कार्य समितिबाट अस्वीकृत गर्नुपर्छ, सवारको भनाइरहेको छ। दर्शकवृन्द, यसै गरी केन्द्रीय सदस्य जगत जोशीले चुनावको सम्मुखमा बीबीसी वर्ल्ड सर्भिसले गत भदौ 23 र 24 गते नेपालमा भएको जेनजी आन्दोलन विषयमा तयार पारिएको डकुमेन्ट्री सार्वजनिक गरेको विषय उठाएका छन्। दर्शकवृन्द, उनले उक्त भिडियोमा चुनाव नकारात्मक असर पर्ने काम गरेको बताएका छन्। बीबीसीको भिडियो चुनाव नकारात्मक असर पर्ने कुरामा कारक बन्यो, जनताको दिमागमा पर्यो, जोशीले भने। केन्द्रीय सदस्य विनिता खड्काले नेताको घरमा जलेको पैसाले पनि आफूहरूले चुनावमा असर गरेको बताइन्। उनले नेता घरमा जलेको पैसा विषयमा चुनावमा जाँदा जनताले प्रश्न उठाएको खड्काले उनले गरेकी छन्। दर्शकवृन्द, केन्द्रीय सदस्य प्रकाश पन्तले क्रियाशील सदस्य मत परिवर्तन गर्ने तर पार्टीमा बस्ने गर्दा काङ्ग्रेसले गाह्रो भएको उनले गरे। उनले गठबन्धनको संस्कृतिले पनि गाह्रो बनाएको बताएका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। पूर्व सचिव अधिकारी सहित 21 जनालाई दुई कम्पनी विरुद्ध मुद्दा, 46 करोड बढी बिगो दाबीबाट। दर्शकवृन्द, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण भ्रष्टाचार भएको ठहर गर्दै 21 जना व्यक्तिसहित दुई कम्पनी विरुद्ध विशेष अदालतमा आरोप पत्र दायर गरेको छ। आयोगले नेपाल नागरिक उड्डयन प्राधिकरण अन्तर्गतको उक्त आयोजनामा परामर्शदाता नियुक्त प्रक्रिया मिलेमतो, बदनियत र कानुन विपरीत काम गरी सार्वजनिक सम्पत्तिमा ठूलो हानि नोक्सानी पुर्याएको ठहर गरेको प्रवक्ता सुरेश न्यौपानेले जानकारी दिएका छन्। पोखरा क्षेत्रीय विमानस्थल निर्माण अनियमितता भएको आरोपसहित तत्कालीन पर्यटन सचिव केदार बहादुर अधिकारीसहित 21 जना व्यक्ति र दुईवटा कम्पनीसहित प्रतिवादी बनाएर विशेष अदालतमा मुद्दा दायर भएको छ। दर्शकवृन्द, यो मुद्दामा अधिकारीसहित नागरिक उड्डयन प्राधिकरण पूर्व महानिर्देशक सञ्जीव गौतम, राजन पोखरेल, प्रदीप अधिकारी लगायत उच्च पदस्थ अधिकारी तथा परामर्शदाता कम्पनी ARMC A not slate JV र ठेकेदार चाइना सिम्याक इन्जिनियरिङ कम्पनी लिमिटेडलाई समेत प्रतिवादी बनाइएको छ। दर्शकवृन्द, अनुसन्धान अनुसार विमानस्थल परियोजना चाइना एक्जिम ब्याङ्कको ऋण सहयोगमा इपिसी मोडलतर्फ निर्माण हुँदै थियो। सम्झौता अनुसार परामर्श सेवाका लागि 28 लाख अमेरिकी डलर कर बाहेक छुट्याइएको थियो, तर उक्त रकम प्रयोग नगरी प्राधिकरणले छुट्टै बजेटबाट 50 करोडभन्दा बढीको लागत अनुमान तयार पारी परामर्शदाता नियुक्त प्रक्रिया अघि बढाइएको पाइएको छ। पछि त्यही कार्यका लागि 42 करोड 89 लाख रुपियाँ सम्झौता गरी हालसम्म 40 करोडभन्दा बढी भुक्तानी गरिएको आयोगले जनाएको छ। त्यस्तै सम्झौता विपरीत प्रोभिजनल सम अन्तर्गत रहेको 28 लाख डलर मध्ये 27 लाख 90 हजार डलर अन्य शीर्षकमा खर्च गर्ने गरी अपडेट प्राइस सेड्युल बनाइएको र त्यसमा सरकारी कर्मचारी तथा ठेकदारबीच मिलेमतो भएको पाइएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, गृह मन्त्रालय राष्ट्रिय परिचय पत्र बनाउन प्रारम्भिक विवरण दर्ता गर्न नपाउने व्यवस्था गरेको छ। केन्द्रीयकृत नागरिकता व्यवस्थापन सूचना प्रणाली राष्ट्रिय परिचय व्यवस्थापन सूचना प्रणालीबीच सेवा अन्तर आबद्ध गर्दै आवेदन फारमसहित बायोमेट्रिक विवरणका लागि जानुपर्ने अवस्थाको अन्त्य गरिएको मन्त्रालयले जनाएको छ। आइतबार गृहमन्त्री ओमप्रकाश अर्यालले ललितपुर प्रशासन कार्यालय पुगेर नयाँ व्यवस्थाको निरीक्षण गरेका छन्। सो क्रममा मन्त्री अर्यालले समान प्रकृतिका विवरणहरूको लागि समेत फरक फरक निकायका फरक फरक फारम भर्नुपर्ने अवस्थालाई क्रमशः अन्त्य गर्दै जाने बताएका छन्। दर्शकवृन्द, राष्ट्रिय परिचय पत्रका लागि सेवाग्राहीहरूले विवरण दर्ताको आवेदन फर्म भर्न पर्ने अवस्थाको अन्त्य गर्दै सहज र नागरिक मैत्री सेवा उपलब्ध गराउनु मुख्य उद्देश्य रहेको उनले बताएका छन्। मन्त्री अर्यालले सार्वजनिक सेवा अन्तर आबद्धता हुँदा सुशासन कायम गर्न मद्दत पुग्ने, राज्य कोषमा बचतका साथै दोहोरोपन नियन्त्रण भएको बताएका छन्। मन्त्री अर्यालले अहिले दैनिक 6 देखि 8 हजारको सङ्ख्यामा राष्ट्रिय परिचय पत्र बन्ने गरेकाले नयाँ व्यवस्थाबाट नागरिकलाई प्रत्यक्ष फाइदा हुने विश्वास व्यक्त गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस भातृ संस्था नेपाल विद्यार्थी सङ्घ नेवी सङ्घका कार्यकर्ताहरूले सङ्गठनभित्र पछिल्लो समय देखिएका गतिविधिप्रति गम्भीर चिन्ता व्यक्त गर्दै पार्टी नेतृत्वको ध्यान आकर्षण गराएका छन्। दर्शकवृन्द, आइतबार नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिले एक ज्ञापन पत्र बुझाउँदै उनीहरूले सङ्गठन ऐतिहासिक गरिमा र विधानको रक्षा गर्न माग गरेका छन्। ज्ञापन पत्र मार्फत नेवी सङ्घका आस्थावान कार्यकर्ताहरूले नेपालको लोकतान्त्रिक आन्दोलनमा सङ्घले पुर्याएको योगदानको स्मरण गर्दै स्थापना कालदेखि नै सङ्गठनले काङ्ग्रेस आदर्श र सिद्धान्तलाई आत्मसात गर्दै आएको उल्लेख गरेका छन्। लोकतन्त्रलाई विद्यार्थीहरूले गरेको त्याग र बलिदानबाट निर्माण भएको सङ्गठनको छवि जोगाउनु अहिले मुख्य चुनौती रहेको उनीहरूको भनाइ छ। दर्शकवृन्द, कार्यकर्ताहरूले सङ्गठनभित्र भइरहेको कतिपय गतिविधिलाई अवैधानिक र अनुशासनहीन भन्दै आपत्ति जनाएका छन्। विशेष गरी नेवी सङ्घलाई पार्टीबाट अलग्याउने आशयका साथ सञ्चार माध्यममा भइरहेको प्रचारबाजी र सङ्गठन विरुद्ध कार्यमा रूपमा लिएको ज्ञापन पत्रमा उल्लेख गरिएको छ। साथै दर्शकवृन्द, अवैधानिक प्रक्रियाका आधारमा नेवी सङ्घले पार्टीबाट अलग्याउने भन्दै सञ्चार माध्यम मार्फत गरिएको प्रचार गम्भीर अनुशासनहीनता हो ज्ञापन पत्रमा भनेको छ। यस्ता गतिविधिले सङ्गठनको हित नगर्ने पनि बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपालमा सरकार फेरबदल प्रक्रिया अघि बढिरहँदा भारतले आगामी जुनदेखि नेपाली भूमि लिपुलेख भन्ज्याङ हुँदै चीनसँग सीमा व्यापार थाल्ने तयारी गरेको छ। फागुन 21 गते चुनाव भएर नेपालको अन्तिम सरकार बिदा हुनै लागेको बेला दुई ठूला छिमेकीबीच यो प्रक्रिया अघि बढेको नेपालमा नयाँ सरकार आउन अझै एक साता लाग्ने देखिएको छ। बालेन शाह नेतृत्वको सरकारको भारत र चीनको कदमबारे के प्रतिक्रिया दिन्छ प्रतीक्षा गर्नुपर्ने भएको छ। दर्शकवृन्द, सन् 2020मा कोभिड-19 महामारी कारण बन्द भएको व्यापारिक मार्ग 6 वर्षपछि खोल्न लागेको टाइम्स अफ इन्डियाले प्रकाशित गरेको समाचारमा भनिएको छ। व्यापारिक अवधि जुनदेखि सेप्टेम्बर महिनासम्म गर्मीको समय रहने बताइएको छ। त्यसपछि मौसमको अवस्था हेरेर विस्तार गर्न सकिने भारतीय पक्षको भनाइरहेको छ। दर्शकवृन्द, भारतले नेपाली भूमि समेत हुँदै बनाइएको सडकबाट अब व्यापार हुन्छ। उच्च हिमाली क्षेत्र हुँदै फैलिएको सडकबाट चीनको तिब्बत र भारतको उत्तराखण्ड हुँदै व्यापार हुनेछ। लिपुलेख नेपाली भूभाग हो, नेपालले यसलाई नक्सामा उल्लेख गरेको छ, तर महाकाली यताको यो भूमि भारतीय नियन्त्रणमा छ। नेपालले पटक पटक विरोध गरे पनि भारत र चीनले त्यस नेपाली भूभाग मार्फत व्यापारिक नाका बनाउन पटक पटक सहमति गरिसकेका छन्। अब व्यापारका लागि दुवै देशको प्रक्रिया अनुसार व्यापार अनुमति जारी हुनेछ। यसबाट व्यापारी र उनका सहयोगीहरूले दर्ताका लागि पर्याप्त समय दिइनेछ। दर्शकवृन्द, नेपालको दार्चुला पारीतर्फ भारतको पिथौरागढका जिल्लाधिकारी आशिष कुमारले नाका खोल्नु अघि तयारी सुनिश्चित गर्न प्रमुख विभागहरूसँग सामान्य बैठक भइसकेको बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, शेरबहादुर देउवा तथा शेखर कोइराला पक्षले काङ्ग्रेस संसदीय दलको नेतृत्व सर्वसम्मत चयन हुन नदिने निर्णय गरेको छ। संसदीय दलको नेता चयनको क्रममा आफ्नो पक्षबाट उम्मेद्वार उठाउने निर्णय सो पक्षको आइतबारको भेलाले गरेको छ। यद्यपि कसलाई उठाउने भन्ने टुङ्गो अझै लागिसकेको छैन। अब बस्ने केन्द्रीय समिति समानान्तर बैठकमा दलको नेताबारे पनि छलफल हुने एक नेताले बताएका छन्। आफ्नो समूहबाट भीष्मराज आगदमेलाई दलको नेताका रूपमा अघि बढाउने तयारी भएको उनले बताएका छन्। सर्वसम्मत दलको नेता चयन हुन दिँदैनौँ, उनीहरूले जो उठाए पनि हामी पनि एकजना उठाउँछौँ, को उठाउने भन्ने बारे अब बस्ने केन्द्रीय समिति बैठक निर्णय गर्छ, ती नेताले लोकान्तरसँग बताएका छन्। दर्शकवृन्द, यो सँगै काङ्ग्रेसमा पनि आपसमा भाँड भैलो मचिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। अमेरिका इजरायलद्वारा इरानमाथि भइरहेको आक्रमण 23औँ दिनमा प्रवेश गर्दा झन तनाव बढेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले होर्मुज जलमार्ग 2 दिनभित्र पूर्ण रूपमा नखोले इरानको ऊर्जा केन्द्रहरूमा पूर्ण रूपमा ध्वस्त पार्ने चेतावनी दिएका छन्। यसैबीच इजरायलले तेहरानमा नयाँ आक्रमण गर्दा सहरको पूर्वी क्षेत्रमा विस्फोट भएको खबर आएको छ। दर्शकवृन्द, इजरायलले आइतबार तेहरानमा नयाँ आक्रमण गरेको छ। इरानले आफ्नो ऊर्जा केन्द्र लक्षित गरिएमा मध्यपूर्व अमेरिका इजरायलसँग सम्बन्धित सबै ऊर्जा पूर्वाधारमाथि आक्रमण गर्ने चेतावनी दिएको छ। इरानी सेनाले तेहरानमाथि उडेको अमेरिकी इजरायलको सशस्त्र ड्रोन खसालेको दावी गरेको छ। इस्लामिक रेभोल्युसनरी गार्ड कोर्स इरानी आकाशमा इजरायली लडाकु विमान खसालेको दावी गरेको छ, तर इजरायलले पुष्टि गरेको छैन। इरानको आणविक ऊर्जा सङ्गठनले नतान्ज आणविक केन्द्रमाथि अमेरिकी इजरायलले आक्रमण गरेको जनाएको छ। अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सीले भने असामान्य रेडिएसन चुहावट नभएको बताएका छन्।